नमस्कार, म मनमोहन सर, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो स्लोगन सहित आजको न्युज नेपाल विशेष सुरु गर्दैछु। आज म अहिले सूचना प्रविधिको नवीनतम खोज आर्टिफिसियल इन्टेलिजेन्सका बारेमा केही कुराकानी गर्दैछौँ। अहिले संसार विश्व सूचना प्रविधिको एक हिसाबले नियन्त्रणमा आएको, त्यसको घेराभित्र आएको देखिन्छ। सारा संसारभरि खोज, अनुसन्धान, योजना निर्माण मात्रै होइन, कतिपय प्रणालीहरू, सेवा प्रवाहका कतिपय प्रणालीहरू पनि यो नवीनतम सूचना प्रविधिबाट गाइडेड भएको, निर्देशित भएको अथवा सञ्चालित भएको देखिन्छ। स्वाभाविक रूपले यो अति विकसित राष्ट्रहरूमा मात्रै होइन, नेपाल जस्तो अति कम विकसितबाट विकासशील राष्ट्रतर्फ उन्मुख भइरहेको देशमा पनि र अरू पनि अविकसित राष्ट्रहरूमा, समाजमा पनि अहिले यो सूचना प्रविधिको बढीभन्दा बढी प्रयोग कसरी गर्ने, बढीभन्दा यो यसको प्रयोगबाट बढीभन्दा बढी कसरी लाभ लिने भन्ने त्यो एक किसिमको बहस छ, एक किसिमको प्रयासहरू भइरहेको छ। यही सन्दर्भमा सुदूरपश्चिममा पहिलो पटक धनगढीमा विकासका लागि आर्टिफिसियल इन्टेलिजेन्स भनेर 3 दिनको एउटा कार्यशाला गोष्ठी भयो। मैले अघि पनि भने यो पहिलो कार्यक्रम थियो सम्भवतः सुदूरपश्चिमको। यो कार्यशाला किन आवश्यक भयो, यसको के उद्देश्य थियो र यसले के उपलब्धि गर्यो र सँगसँगै सुदूरपश्चिम जस्तो सुदूर नेपालकै सन्दर्भमा पनि अलि अपेक्षाकृत रूपमा कम विकास भएको अथवा अविकसित यो प्रदेशमा आर्टिफिसियल इन्टेलिजेन्स र अहिलेको सूचना प्रविधिको प्रयोगको कतिको सम्भावना छ, कतिको चुनौती छ, यही विषयहरूमा केन्द्रित रहेर आज म कुराकानी गर्दैछु। यो कुराकानीमा हामीमाझ सुदूरपश्चिम प्रदेश सभाका माननीय सांसद डाक्टर ताराप्रसाद जोशी हुनुहुन्छ र सँगसँगै सूचना प्रविधिको एक्सपर्टका रूपमा भेषराज जोशी हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
धन्यवाद।
तपाईँहरूले आफ्नै पहलमा, तपाईँको सचिवालयको पहलमा र केही सङ्घ संस्थाहरूको सहकार्यमा 3 दिनको कार्यशाला गोष्ठी गर्नुभयो धनगढीमा। के उद्देश्य थियो सर यसको?
अहिलेको युगमा तपाईँले यो ब्याकग्राउन्डमा पनि भनिसक्नु भएको छ, अहिलेको युगमा सूचना प्रविधि र त्यसभन्दा पनि अब एआई भनेर आर्टिफिसियल इन्टेलिजेन्सको जो चाहिँ हाम्रो आर्थिक क्षेत्रमा, हाम्रो सामाजिक क्षेत्रमा, इभन अरू यससँग जोडिएका विभिन्न क्षेत्रमा जे प्रभाव राखिरहेछ अथवा जे उसले हामीलाई आपूर्ति गरिरहेछ कम्पिटेटिभ हुनुका लागि, दुनियाँ सँगसँगै पाइला अगाडि बढाउनका लागि जे गरिरहेछ, त्यस मामिलामा हामी लामो समयदेखि हामीले धेरै केही नगर्न सकेको हामीले चाहिँ यो वातावरण नै बताइरहेछ। हाम्रो यो सूचना क्षेत्रको वातावरणले हाम्रो एआई क्षेत्रमा सरकारको ध्यान कति छ भन्ने कुरा चाहिँ बताइरहेछ। त्यसो भए हुनाले अनि यही गतिमा गएपछि हामी अब त कम्पिटिसन छ, ग्लोबल कम्पिटिसन छ। ग्लोबल कम्पिटिसनमा हामी एउटा ग्लोबल्ली अहिले नयाँ किसिमले यो ग्लोबलाई अथवा यो दुनियाँलाई नयाँ किसिमले मोल्ड गर्ने, नयाँ किसिमले यसलाई चाहिँ आकार दिइरहेको एउटा जो प्रविधि छ, त्यो प्रविधिसँग हामी वाकिफ भएनौँ अथवा त्यसको उपयोग हामीले गरेनौँ भनेपछि हामी त प्रतिस्पर्धी हुन सक्दैनौँ। र आजको दुनियाँमा ग्लोबल्ली हामी प्रतिस्पर्धी हुन सकेनौँ भनेपछि त हाम्रो सबै कुरा ग्लोबलाइज भइरहेको दुनियाँमा अनि त्यसपछि हामी पछाडि, हामी ब्याकवर्ड रहन्छौँ। यो हाम्रो ब्याकवर्डनेस लामो समयसम्म रहिरहने सम्भावना रहिरहन्छ। त्यसो हुँदाखेरि त्यसो भन्नाले अनि कमसेकम अहिले जे कुराले बढीभन्दा बढी दुनियाँलाई बदल्न खोजिरहेछ, दुनियाँको मान्छेको मनस्थितिमा बढीभन्दा बढी हस्तक्षेप गरिरहेछ, त्यसका बारेमा हामीले वाकिफ हुनु जरुरी छ। त्यो उद्देश्यलाई लिएर हामीले हाम्रो एक्सपर्टहरू सबै साथीहरूको सल्लाह गरेर ल यसो गरौँ न भन्ने किसिमको एउटा निष्कर्षमा पुग्यौँ र त्यो गरिहाल्नुपर्छ, तुरुन्तै गरिहाल्नुपर्छ भनेर हामी चाहिँ त्यो कदम चाहिँ हामीले अगाडि बढाउँ। यहाँले भने जस्तो सम्भवतः यो पहिलो नै होला, एआईको क्षेत्रमा पहिलो होला, तर पहिलो भनेर अब यसपछिका स्टेपहरू चाहिँ हामीले सुनियोजित ढङ्गले अथवा हामीले चाहिँ एउटा बौद्धिक ढङ्गले हामीले त्यसको टेक्नोलोजिकल्ली त्यसको प्रतिको जानकारी बढीभन्दा बढी राख्ने गरेर अगाडि चाहिँ बढ्नुपर्छ।
मैले आफैले पनि अब्जर्भ गरेको थिएँ यहाँहरूको कार्यशालाको तेस्रो दिन, अन्तिम दिन, त्यहाँ साँघुरो ठाउँमा त्यत्रो ठुलो सङ्ख्यामा सबै धेरै यो कलेजका विद्यार्थीहरू, पुरा ठाउँै थिएन त्यहाँ, तछाड एकदम पुरा कोचाकोच जस्तो थियो। उपलब्धि चाहिँ के भयो त यो 3 दिनको कार्यशालाको?
उपलब्धि त सबभन्दा पहिले हाम्रो चाहिँ चेतनाको अभाव छ। भने एआई चेतना, लिट्रेसी भनौँ नि त, एआईको लिट्रेसी नै हाम्रो छैन। हाम्रो जस्तो कि हाम्रो गाउँतिर त अधिकांश मान्छेले यो कुरा शब्द सुनेकै पनि छैन होला, सुन्ने पनि अरू तरिकाले, अनि यदि कुनै कुनै रूपमा उनीहरू जोडिया छन् होइन गाउँका हरेक मान्छे, तर शब्द पनि नसुन्न सकेको, यो कसरी फङ्सनिङ हुन्छ, यसको फाइदा के हो, यसको बेफाइदा के हो, यस्तो नजानिरहेको अवस्था छ। त्यस कारण सबभन्दा पहिलो त चेतनाको विकास नै हो। तर कार्यशाला बनाउँदै गर्दाखेरि खालि सामान्य चेतना होइन, त्यो कुनै एक स्टेपको पढाइ हो, त्यो एक स्टेपको पढाइ छ। हामी सूचनाको प्रविधिमा हामी कहाँ छौँ, हामीले कता लैजानुपर्छ हाम्रो सोसाइटीलाई, हामी कुन कुन क्षेत्रमा यसलाई चाहिँ यो एआईलाई जोड्न सक्छौँ भन्ने कुरा र काहीँ न काहीँ कुनै त्यसको प्र्याक्टिकल पनि त्यसले चाहिँ हामीले गरायौँ। यस हिसाबले यो भनेको हाम्रो सामान्य लिट्रेसीभन्दा त माथिको कुरा हो र यसको महत्त्व बुझेर अब यसलाई चाहिँ हाम्रो क्षेत्रलाई कतातिर लैजान सक्ने, एउटा पोलिसी मेकिङलाई हस्तक्षेप गर्न सक्ने किसिमको एउटा चाहिँ हाम्रो मान्छे त्यो बौद्धिक समुदाय निकाल्ने चाहिँ प्रयास हो।
त्यहाँ चाहिँ त्यहाँसम्म तपाईँहरू त्यो चरणसम्म पुग्नुभयो।
त्यो चरणमा पुगेको कुरा त्यहाँको पार्टिसिपेन्टहरू पनि देखाउनु भयो। उहाँहरूले चाहिँ आफै ल अब यो हाम्रो आवश्यकता योभन्दा अगाडि बढिसक्यो, यहाँसम्म हामी चाहिँ पुग्यौँ, योभन्दा अगाडि बढिसक्यो, अब सरकारले पनि हामीलाई सहयोग गर्नुपर्छ, सरकारलाई हामीले चाहिँ भन्नुपर्छ, ल एउटा एक्सलेन्स सेन्टर सुरु गरौँ भनेर उहाँहरूले त्यहाँ डिमान्ड, मन्त्रीज्यूसँग डिमान्ड पनि राख्नु भएको छ। यसको अर्थ हाम्रो बौद्धिक हिसाबले पनि हामी त्यो कार्यशालाबाट चाहिँ हामी लाभान्वित
यो एउटा एक किसिमको तपाईँको हलचल जस्तो एआईको क्षेत्रमा एक किसिमको हलचल जस्तो, एक किसिमको जागरुकता जस्तो बढेको छ।
भयौँ। एउटा हलचल, हजुर।
धन्यवाद। तपाईँसँग फेरि पनि आउँला। तपाईँ एक्सपर्ट पनि हुनुहुन्छ भेषराजजी। यो जुन अहिले भर्खरै मान्यज्यूको सचिवालयले र केही सङ्घ संस्थाहरू, शैक्षिक संस्थाहरूको सहकार्यमा जुन 3 दिनको कार्यशाला भयो, तपाईँको दृष्टिकोणबाट चाहिँ यो कतिको उपलब्धिमूलक रह्यो त?
उपलब्धिमूलक नै रह्यो। यो मानेमा कि अब धेरैजसो विद्यार्थीहरूलाई चाहिँ अथवा हाम्रो पार्टिसिपेन्ट जति थिए उहाँहरूलाई चाहिँ यति आइडिया थिएन अथवा जानकारी थिएन कि हामीले के के कुराहरू बेसिक नलेजहरू त्यो गर्नुभन्दा पहिला मैले के के जान्न जरुरी छ, अर्थात् हामीले गर्दाखेरि कुन कुन मोडलमा हाम्रा अझै अवसरहरू छन् र कति किसिमका हाम्रो अडचनहरू छन्, ती सबैको निर्कल हामीले गरेको थियौँ र त्यो कुराहरूको जनरल जति पनि सामान्य ज्ञानसँग रिलेटेड उहाँहरूलाई चाहिँ थोरै वर्कसप जस्तो बनाएर गर्दाखेरि उहाँहरू चाहिँ उत्साहित हुनुहुन्थ्यो र काम गर्न अगाडि बढ्न उहाँहरूको चाहना थियो। उहाँहरूको प्रतिक्रियामा पनि त्यही नै थियो।
एउटा अलिकति टेक्निकल कुरा गरिहालौँ। अब हामीले एआई भन्छौँ धेरैले होइन, अलि पढे लेखेकाहरूले। सामान्य मान्छेले यो एआईलाई कसरी बुझ्ने त?
सामान्यतया हामीले बुझ्दाखेरि कुनै यान्त्रिक कुराहरूलाई मानिसको अथवा जीव विज्ञानको हिसाबले हेर्दाखेरि जैविक जो विज्ञानहरू युज गर्छ अथवा आफ्नो कम्प्युटेसनल पावर अथवा साङ्ख्यिक जो काम गर्छ त्यो बिहेभियर अथवा त्यो व्यवहारलाई चाहिँ उसले आफ्नो क्रिया प्रतिक्रियामा ल्याउँछ भने त्यसलाई चाहिँ हामीले आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ। उदाहरणका लागि सबैभन्दा सजिलो र सबैसँग उपलब्ध भएको कुरो के हो भने हाम्रो मोबाइल। हामीले आफ्नो अनुहार देखाउँछौँ, त्यसले चिन्दछ हामीलाई। त्यो भने चाहिँ उसले केही कम्प्युटेसन गर्छ, ब्याकग्राउन्डमा केही काम गर्छ उसले, त्यो गर्दै गर्दाखेरि हामीले चाहिँ चिन्न थाल्छ र त्यो भनेको हाम्रो सजीवको गुण हो एक हो। हामीले बुझ्न खोज्नुपर्ने कुरो के हो भने कुनै पनि यान्त्रिक कुराहरूमा सजीवको जो कम्प्युटेसन पावर हुन्छ त्यसलाई चाहिँ हामीले इम्बेड गर्छौँ र त्यो यान्त्रिक कुरालाई चाहिँ हामीले एम्पावर गर्छौँ, त्यसलाई त्यति सक्षम बनाउँछौँ भने त्यो नै हाम्रो एआई हो, आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् हाम्रो कृत्रिम बौद्धिकता हो।
अर्को यहाँनिर अर्को पनि कुरा गरिहालौँ यही कार्यशालाकै कुरामा। अब हामी म्यानुअलबाट बल्ल बल्ल कम्प्युटराइजतिर गएका छौँ। धेरैवटा हाम्रो कार्यालयहरू, सार्वजनिक कार्यालयहरू यान्त्रिकरणमा गएका छन्। अझ कतिपय त अझै पनि म्यानुअलमै छन्। हाम्रा ठुल्ठुला जो अलिक बढी जनताको सेवाग्राहीको भिड लाग्ने अफिसहरू छन्, सरकारी अफिसहरू, त्यहाँ अझै पनि म्यानुअलै हुन्छ। अब हामी एआईमा पुगिसक्यौँ। यो दुईटा बिचको ग्याप जुन छ नि, केही वर्ष अघिसम्मको हाम्रो जुन अवस्था र अहिलेको हामी यहाँसम्म पुगिसक्यौँ, यो कता कता नमिलेको जस्तो लाग्दैन तपाईँलाई?
नमिलेको नै हो, किनभने हाम्रो जनताहरूसँग यति धेरै जानकारी पनि छैन कि यति धेरै सबै पढिलेखेको पनि छैनन्। हाम्रो गएको पुस्ता अथवा पछाडिको पुस्ता चाहिँ हाम्रो पुर्ख्यौलीहरू जति पनि छन् त्यति धेरै पढिसकेको अवस्था देखिँदैन। र उहाँहरूले चाहिँ धेरै जस्तो अब हाम्रो तराई जस्तो सेक्टरमा चाहिँ जस्तो थारू समुदाय छ अथवा पिछडिएका जति पनि उनीहरू छन्, उनीहरूले त खासै पढ्न पनि मौका पाएनन्। अब जति अलिकति उच्च जातिहरूले पढे उहाँहरूको पनि लिमिटेड एक्सेस नै हो भनौँ म चाहिँ पढाइमा चाहिँ, किनभने उहाँहरूले पनि अब कसैले ज्योतिषी अथवा यसमा चाहिँ आफ्नो म्याथमेटिक्स अथवा गणितलाई चाहिँ धेरै प्रयोग गरेको देखिन्छ, त्योभन्दा माथि चाहिँ गएको देखिँदैन। अब जो गणित छ त्यो गणित चाहिँ कुनै न कुनै हिसाबले यही हिन्दू ग्रन्थ अथवा कतैबाट प्रयोग भयो, त्यसको डेभलप त भयो, त्यसको फोरकास्टिङ अथवा प्रिडिक्सन गर्ने काम त भयो, त्यो पनि ज्योतिष विज्ञानबाट नै धेरै जसो कुराहरू प्रिडिक्सन गर्ने कुराहरू त रह्यो। किनभने त्यो बेला ग्रहको स्थिति के थियो, कस्तो थियो, अनि त्यो ग्रहको स्थितिमा हाम्रो जीवनको प्रभाव के पर्छ, कस्तो पर्छ, ती इन्फर्मेसन त्यो पनि प्रिडिक्सन हो हुनलाई चाहिँ एक किसिमको आर्टिफिसियल इन्टेलिजेन्स मान्न सकिन्छ। तर त्यो यान्त्रिक रूपमा भएन, हाम्रो चाहिँ के भयो भने लिखित रूपमा चाहिँ मात्रै रह्यो। अब यस्ता कुराहरू कन्सेप्ट त त्यहीँबाट नै आएको, त्यसको अवधारणाहरू जति पनि छन्, हाम्रो गणितका सूत्रहरू जति पनि छन्, त्यहीँबाट नै हाम्रो आर्थिक के अरे यान्त्रिक रूपमा त्यसलाई ढाल्न सक्यो भने, त्यसले प्रिडिक्सन गर्न सक्यो भने राम्रो हुन्छ भन्ने भयो। अब कुरो के हो भने जति पनि इनोभेसनहरू भए, जति पनि यो आर्टिफिसियल इन्टेलिजेन्ससँग रिलेटेड कुराहरू भए, त्योसँग सम्बन्धित जति पनि काम भए त्यो सबै इङ्ग्लिसमा भयो, अङ्ग्रेजीमा भयो। र हामीसँग एउटा के भयो भने त्यो भाषाको अवरोध भयो, लिमिटेसन भयो।
लिमिटेसन भयो।
हाम्रो चाहिँ के भयो त्योभन्दा ब्यारियर भयो क्या। अब त्यो ब्यारियर भएपछि हाम्रो के भयो भने यो कुरा चाहिँ जहिले पनि त्यसैमा रह्यो। अब केही वर्ष यता हाम्रो फेरि जनयुद्धमा गयो। अब जनयुद्धमा त कैयौँ कुराहरू चाहिँ हामीले पढ्ने लेख्ने वातावरण नै थिएन त्यो बेला भन्ने हो भने। अब त्यो हुँदाखेरि कैयौँ इनोभेसनहरू, कैयौँ रिसर्चहरू, कुनै के अरे पेपरहरू जति पनि थिए बाहिर नै भयो र हाम्रो भित्र त छिर्ने कुरै थिएन। त्यो ग्याप चाहिँ हामीले अझै पनि कन्टिन्यू छ, किनभने हाम्रो विद्यालयदेखि हामीले के पढ्दाखेरि त्यसको उपयोग यान्त्रिक सुविधामा अथवा यन्त्रमा कसरी प्रयोग गर्न सकिन्छ त्यसको बारेमा अझै पनि स्पष्ट रूपमा हाम्रो विद्यालयहरूमा पढाइ हुँदैन। हो, अहिले साउथ कन्ट्रिजहरूले, साउथ एसियाको कन्ट्रीहरूले चाहिँ स्टेम भन्ने प्रोग्रामहरू ल्याएको छ, science, technology, engineering and mathematics, र यिनीहरूको इन्टिग्रेसन सम्बन्ध के छ एकअर्कासँग भने त्यसको बारेमा पढाइ भइरहेको छ। र कैयौँ स्कुलहरूले अथवा विद्यालयहरूले यसलाई चाहिँ राम्रोसँग अझै गरिरहेको छन्। मैले रिसेन्टली हेर्दाखेरि चाहिँ अत्रेको कैयौँ स्कुलहरू छन्, धनगढीमा कैयौँ स्कुलहरू छन्। एउटा मैले चैतन्यको चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूको कार्यक्रम पनि हेरेको थिएँ र हजुर चैतन्य पाठशालाको उहाँहरूले पनि त्यसलाई अर्गनाइज गर्नुभएको थियो स्टेमको लागि भनेर।
चैतन्य पाठशालाको।
हो, यस्तो कार्यक्रमहरू आइरहँदा चाहिँ त्यो ग्याप चाहिँ घट्दै जाला। तर हाम्रो पहिलेको भन्नु चाहिँ के हो भने हाम्रो एजुकेसन, जो शिक्षाको ब्यारियर थियो, जो भाषाको ब्यारियर थियो, त्यसले गर्दाखेरि हामी अझै ग्यापमा छौँ अहिलेसम्म विद्यमान त्यो नै छ।
मान्यज्यू, तपाईँ त नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ, अब 3 वर्ष पुग्दैछ तपाईँलाई, 2.5 वर्ष पुगिसक्यो प्रदेश सभामा भएको। अहिले उहाँले केही कुराहरू राख्नुभयो भन्दाखेरि हामीले यसलाई अप्लाई गर्नको लागि यो आर्टिफिसियल अथवा हाम्रो सूचना प्रविधिको जो नवीनतम खोजहरू छ एआई सहितका, त्यसलाई चाहिँ पब्लिक अथवा सुदूरपश्चिममा त्यसलाई अप्लाई गर्नको लागि चाहिँ कतिको सम्भावना देख्नुहुन्छ त तपाईँ?
सम्भावना यसरी बाहिरबाट नै दबाब, मान्छे के अरे हाम्रो सामान्यतया नेतृत्व राजनीतिमा नेतृत्व फेरि पनि पुरानो छ नि, हाम्रो चाहिँ जेनेरेसनको हिसाबले हेर्ने हो भने त्यो माथि पनि त्यस्तै हो, तल पनि त्यस्तै हो। इभन गाउँपालिकामा अहिले नयाँ साथीहरू आए पनि त बेसिकली मेन्टालिटी फेरि पनि पुरानो छ। त्यस कारण पुरानो त्यो मेन्टालिटीमाथि दबाब दिनु जरुरी छ। पुरानो मेन्टालिटी मात्रै छैन, चेतनाको स्तर पनि फेरि पुरानै रह्यो। त्यो चेतनाको स्तर भनेको आजको यो माने दुनियाँलाई त्यहाँदेखि ग्रास्प गर्ने, कसरी चाहिँ लिने हो भन्ने, अथवा यो परिवर्तनलाई कसरी लिने हो भन्ने खोजी, आजको मसिनलाई कसरी लिने हो भन्ने यो कुरामा उनको पुरानो जो मनस्थिति छ त्यो पुरानो मनस्थितिलाई ब्रेक गर्नु जरुरी छ। हाम्रो यो कार्यक्रम जस्तो हामीले एउटा कार्यक्रम गऱ्यौँ भने काहीँ न काहीँ तपाईँ चाहिँ एकदम प्रभावित हुनुभएको छ। मलाई चाहिँ तपाईँको त्यसमा उपस्थित भएर धन्यवाद पनि धेरै आभारी छु उपस्थित। यसले भनेको हाम्रो मनस्थितिलाई खलबल्याइदिन्छ हैन, अथवा खलबल्याउने भनेर पोजिटिभ अर्थमा खलबल्याइदिन्छ। यस्ता कार्यक्रमले दबाब दिइरहन्छ। त्यसपछि अब त एआई किन आवश्यक, यतिको चाहिँ कुराको प्रचार भएपछि एआई किन आवश्यक छ त्यो हाम्रो लागि, किन हामीले त्योभन्दा विकल्प अरू छ कि छैन भन्ने ढङ्गले त कमसेकम क्रिटिकल्ली त सोच्न थाल्छ नि अब त पोलिसी मेकरहरू। त्यस कारण यो पोलिसी मेकिङका लागि पनि यो महत्त्वपूर्ण हो। खालि केही मान्छेले ज्ञान सिके, केही मान्छेले सिप सिके मात्रै होइन, यो पोलिसीका लागि पनि एउटा थ्रस्ट भयो। पोलिसी निर्माणका लागि हाम्रो मन्त्रीज्यूहरू आउनुभएको थियो, सांसदज्यूहरू आउनुभएको थियो, उनीहरू पोलिसी निर्माण गर्ने। तर यति ज्ञानले चाहिँ फेरि पोलिसी निर्माण चल्दैन। यसले चाहिँ कहाँनिर के असर पर्छ, कस्तो चाहिँ यसको फाइदा, कसको कति बेफाइदा, हामी कुन ठाउँमा छौँ, हाम्रो आर्थिक आफ्नो स्थिति के हो, हामीसँग कस्तो किसिमको ह्युमन रिसोर्सहरू कस्तो छ, यी सबै कुराले चाहिँ पोलिसी निर्माण हुनुपर्छ। मलाई लाग्छ कमसेकम त्यतातिर जानुपर्छ भन्ने एउटा मेन्टालिटी बनेर मात्रै पोलिसी निर्माण हो। हाम्रो यो म केन्द्रको पनि पोलिसी धेरै भएछ नि, त्यो एक वर्ष अगाडितिर हो सायद, सम्भवतः एक वर्ष पनि भएन होला। त्यति बेला एउटा त्यो यो एआई सम्बन्धी पोलिसी आएको छ, एक वर्ष झन् झन् एक वर्ष पनि भएको छैन, कमै छ। त्यति बेला एउटा पोलिसी आएको छ, एआई यस्तो हुने उस्तो हुने, यतिले इथिकल काम गर्ने, यस्तो गर्ने भन्ने सामान्य एउटा पोलिसीको रूपमा मात्रै आएको छ। त्यो अहिले त्यो ऐन आउन सकेको छैन, त्यसमा चाहिँ आवश्यक संरचना त्यसको खडा गर्न सकेका छैन। त्यो भनेको हामी धेरै पछाडि छौँ भन्ने कुराको प्रमाण त त्यो त्यही यथेष्ट प्रमाण हो। त त्यसलाई अलिकति एक्सपेडाइट गर्ने कुराहरू, अलिकति चाँडो गराउने कुराहरू हामी जस्तै मान्छेहरूले जो छौँ हामी गरिरहेछौँ। त्यसले चाहिँ पोलिसी निर्माणमा सजिलो होला।
मान्यजी, एउटा पोलिटिकल कुरा, हजुर हजुर प्लिज,
सरकार आफैले चाहिँ धेरै कुरा हामीभन्दा धेरै अगाडि छ सरकार भन्ने छैन। हाम्रो समस्या के हो भने सरकार पछाडि हुन्छ, हामीले अलिअलि अगाडि चाहिँ हिँड्नुपर्ने चाहिँ हुन्छ। पोलिसी त्यो आशा गरौँ केही पोलिसी आउला।
ए तपाईँ एउटा पोलिटिकल कुरा नगरौँ भन्दा भन्दै पनि तपाईँको कुराले एउटा पोलिटिकल कुरा गर्नै पर्ने भयो। केही वर्ष केही महिनासम्म हाम्रो प्रदेशका मुख्यमन्त्रीदेखि लिएर मुख्यमन्त्री कार्यालयदेखि लिएर केही मन्त्रालयको वेबसाइट नै के भन्छ त्यसलाई स्थगित थियो, होइन? अनि हाम्रो प्रदेश सभाको केही सूचना प्रणाली बनाउनुको लागि आउटसोर्सिङ गर्नुपर्ने अवस्था छ। अनि हामी चाहिँ एआईको कार्यशाला गर्दैछौँ। त्यो पनि तपाईँ व्यक्तिगत रूपले तपाईँको सचिवालयले गरेको छु, त्यो प्रदेश सभाले गरेको होइन। हाम्रो यहाँको शिक्षा मन्त्रालय अथवा सामाजिक विकास मन्त्रालयले इनिसिएसन लिएको होइन त्यो।
गर्नु पर्थ्यो। म त मैले लिनुभन्दा अगाडि म शिक्षा मन्त्रालय, हाम्रो सामाजिक विकास मन्त्रालयमा गएको थिएँ, तपाईँहरूले यो चाहिँ अगाडि बढाउनुपर्छ भन्दाखेरि उहाँ यो कार्यक्रममा सहमत हुनु पनि सक्न गाह्रो भइरहेको थियो त, होइन, त्यो सहयोग गर्न पनि गाह्रो भइरहेको थियो, त्यस्तो किसिमको अवस्था छ, होइन। अब त्यो मैले अगाडिको प्रश्नको उत्तरमा पनि त्यही कुरा छ। तपाईँले योभन्दा अगाडि बढी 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 बुझ्नु भएको छ नेपालको हाम्रो चाहिँ सरकारी संरचनाहरूको आफ्नै चाहिँ स्थिति यस क्षेत्रमा, खास गरेर आइटीका सेक्टरमा र यो नयाँ अहिलेको चाहिँ प्रविधिको क्षेत्रमा। तर पनि अब एउटा निराशै भएर बस्नु चाहिँ त्यति उचित भएन। त्यो चाहिँ अब काहीँ न काहीँ आइस ब्रेक त गर्नुपर्छ। त्यस कारण यो आइस ब्रेकको कुरा हो।
तर मान्यज्यू, यसलाई यो कुरालाई गभर्मेन्टले या पोलिसी मेकरहरूले जो पनि हुनुहुन्छ या उच्च लेभलको हाम्रो गभर्मेन्ट, मैले सुदूरपश्चिमकै कुरा गरेर आएको छु अहिले, अब हामी काठमाडौँसम्म नपुगौँ, यसलाई इन्टरलाइज गर्ने भन्छ नि, यसलाई आत्मसात गर्ने, यो त एकदमै महत्त्वपूर्ण विषय हो। यसलाई चाहिँ हामीले यसलाई यदि तपाईँले अघि एउटा शब्द तपाईँको उदाहरण लिएँ, यदि हामी यसलाई अप्लाउन सकेनौँ भने हामी त ब्याकवर्डको ब्याकवर्डमै रहन्छौँ, संसार कहाँ पुगिसक्छ। त्यो रियलाइजेसन चाहिँ किन भइरहेको छैन?
त्यही त हो। यो अगाडिको पनि हजुरको त्यो एउटा प्रश्नको आधा आन्सर के अरे मात्रै भयो, आधा भएन। केही मन्त्रालयका वेबसाइटहरू स्थगित भयो। हामीसँग उहाँ भेषराजी हुनुहुन्छ, यति राम्रो यस क्षेत्रमा मलाई लाग्छ उहाँले, मैले मात्रै भने होइन, अरू साथीहरूले पनि उहाँको चाहिँ यसको उहाँसँग त सल्लाह लिएन होला, कहिले सल्लाह लियो त्यो त्यस्तो अवस्थामा लिएन नि। यो भनेको के सीमित मान्छेहरूलाई यो बिग्रिदिएपछि झन् राम्रो हुन्थ्यो कि भन्ने केही भावनाका मान्छेहरू होला नि, त्यसले गर्दा त्यो हामीसँग त्यो समाधान त्यतिसम्मको समाधान उहाँहरूले गर्न सक्नुहुन्छ, त्यति होइन त्योभन्दा अझ राम्रो कुराको समाधान हुनुहुन्छ। उहाँले पोलिसी बनाउनमा पनि सहयोग गर्नुहुन्छ, उहाँले चाहिँ यो उहाँ अझ तयारी गर्दै हुनुहुन्छ, उहाँ हामी सल्लाह भइरहेको छ, उहाँ सल्लाह हुनुहुन्छ यसलाई चाहिँ बिजनेसको मोडेलिटीमा कसरी लैजाने तब मात्रै हामी सस्टेन हुने हो, सरकारकै विश्वासमा हुने होइन भनेर उहाँले एउटा हिजो मात्रै हाम्रो कुरा भइरहेको थियो। त्यो कुरामा चाहिँ उहाँले आफैसँग भएको एक्सपर्टिज र यसलाई चाहिँ बिजनेसको रूपमा कसरी ढाल्नुपर्छ भनेर उहाँ आफै पनि कुरा त्यो क्षेत्रमा लागिरहनु भएको छ। इभन उहाँले एउटा अझ स्टार्टअप, एउटा नयाँ चाहिँ एउटा स्टार्टअप पनि गर्नुभएको छ, यो कुराको अनौपचारिक रूपमा कुरा पनि गर्न सकियो यसमा। अनि दोस्रो यो पछाडिको हजुरको चाहिँ प्रश्न चाहिँ के भन्नुभएको थियो?
किन यसलाई रियलाइजेसन गरिरहेको छैन तपाईँहरूले?
ओ रियलाइजेसन, ए दुनियाँसँग कम्पिटिसनको रियलाइजेसन चाहिँ यही हो हाम्रो सबैभन्दा ठुलो समस्या। यो हाम्रो मनस्थिति नै अहिले हाम्रो देशको मनस्थिति हामी ब्याकवर्ड हुनैपर्छ, यो हाम्रो नेचर हो, हाम्रो चाहिँ यो जिनमा यही कुरा छ भन्ने किसिमको छ कि। आज मात्रै म हेरिरहेको थिएँ माइक्रोसफ्टको हाम्रो चाहिँ त्यो अनरले आज प्रेडिक्ट के गरिरहेको थियो, अबको 10 वर्षमा आज हामी एक हप्तामा गर्ने काम अबको 10 वर्षमा एआईको प्रयोगले त्यो 2 दिन मात्रै गर्छौँ।
7 दिनमा गर्ने काम अबको 10 वर्षभित्र 2 दिनमा हुन्छ त्यो काम। जति दिन यो संसारमा 8 बिलियन मान्छेहरूले 7 दिनमा जति काम गर्छन् अब त्यो 2 दिनमा मात्रै हुन्छ अबको 10 वर्षभित्र। भनेपछि त यो एआईले हाम्रो कम्पिटेटिभ क्षमता भनौँ कि अथवा हाम्रो वर्किङ पावर कति बढाइदिने रहेछ भन्ने कुरा भयो नि त। अनि त्यसपछि हामीसँग 6 दिन बाँकी रहन्छ। अनि त्यो 6 दिनमा पनि उनीहरूले त्यो के अरे 6 दिन 5 दिन बाँकी रह्यो नि, त्यो 5 दिनमा पनि अरूहरूले काम गर्ने, हामीले काम नगर्ने अथवा हामी कम्पिटेटिभ नहुने भने हामी कहाँ हुन्छौँ?
5 दिन बाँकी हुन्छ।
हामीले 7 दिन काम गरेर जो जे परिणाम पाउँछौँ उनीहरूले 2 दिन मात्रै गरेर त्यो परिणाम पाउँछन् भने त हामी कसरी कम्पिटेटिभ होला? त्यसो कारणले आज मार्केट ग्लोबलाइज्ड भइसक्यो, त्यसो हुनाले कम्पिटिसन पनि ग्लोबलाइज छ भन्नु खोजेको हो क्या। यो हाम्रो सबभन्दा ठुलो महत्त्वपूर्ण कारण यसको लागि के हो भनेपछि हामी किन त्यहाँ जानै पर्छ भनेपछि जब मार्केट ग्लोबलाइज भइसक्यो हामी कम्पिटिसनलाई हामी लोकलाइज गर्न सक्दैनौँ, किनभने हरेक कुरा त फेरि मार्केटमै जान्छ नि। मार्केट त त्यो दुनियाँको साझा मार्केट हो नि। त्यो तपाईँ कृषि क्षेत्रको उत्पादनको कुरा गर्नुहोस्, अरू क्षेत्रको कुरा गर्नुहोस्, सबै क्षेत्र मार्केट चाहिँ एक ठाउँमा आइसकेपछि ग्लोबल्ली जोडिसकेपछि हामी कम्पिटिसन पनि ग्लोबल्ली गर्नुपर्छ। त्यो ग्लोबल्ली कम्पिटिसनका लागि हामी तयार हुनुपर्छ भनेर भेषराजी जस्तो मान्छेहरू पनि तयार, सबै तयार भएर यो साझा सल्लाहमा नै गरेको आयोजना मैले अथवा मेरो सचिवालयले गरेँ। तर उहाँहरूको इनपुट, उहाँहरूको पछाडिको जो ब्याकिङ नभइदिएपछि त्यो सम्भव हुने थिएन नि त। किनभने म त टेक्निकल्ली त म त्यति जानकार होइन, टेक्निकल्ली टेक्नोलोजिकल आइडिया उहाँहरूसँग नै हुन्छ। त्यस कारणले अरू साथीहरू पनि जोडिनु भएको छ र उहाँहरूलाई पनि यो क्रेडिट त्यत्तिकै जान्छ।
एउटा राम्रो कामको लागि तपाईँलाई साधुवाद छ भेषराजजी। अब त्यसो हो भने एकदम अझ एकदम सजिलो भाषामा, किनकि मलाई पनि धेरै कुरा थाहा छैन यो बारेमा, यो धेरै टेक्निकल कुराहरू राखेर शब्द राखेर धेरैलाई त्यो अन्यल पनि हुनसक्छ। विश्व सन्दर्भमा नेपालमा अहिले एआईको प्रयोग चाहिँ कुन अवस्थामा छ त?
विश्वको सन्दर्भमा प्रयोग गर्ने ठाउँमा त हामी अगाडि नै छौँ, त्यसमा कुनै दुविधा छैन। हामीले च्याटजिपिटी जस्ता डिपसिक सबैतिर युज भइरहेको छ। नेपालमा पनि कैयौँ कम्पनीहरू छन् जसले चाहिँ काम गरिरहेको छ। त्यो चाहिँ बायोमेडिकल सेक्टरदेखि लिएर सबै कुरामा काम गरिरहेको स्थिति हो। तर समस्या के हो भने हाम्रोबाट चाहिँ नयाँ कुराहरू उत्पादन भइरहेको छैन। प्रयोगमा हामी अगाडि छौँ, तर हामी आफ्नै के अरे ज्ञान बनाउने, हाम्रो आफ्नै डाटा हालेर हामीले चाहिँ नयाँ मोडल दिने भन्ने कुरो चाहिँ एकदम कम छ, जो चाहिँ न्यून मात्रामा नै भन्नुपर्छ। र हाम्रा रिसर्च वर्कहरू जति पनि छन् सबै रिपिटेटिभ छन्, चाहे त्यो विश्वविद्यालयको मास्टर्सको थेसिस होस्, चाहे त्यो पिएचडीको थेसिस होस्, लगभग लगभग धेरै कुराहरू त्यही फ्रड डिटेक्सन, रिकग्निसनहरू र जो पहिलेदेखि नै बनिसकेको नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङहरूमा नै काम गरिरहेको छन्, which is not enough मेरो हिसाबले चाहिँ। र त्यसलाई चाहिँ अझै जो चाहिँ त्यसै सेक्टरमा काम गरिरहनु भएको छ, रिसर्चमै गरिरहनु भएको छ, उहाँहरूले चाहिँ नयाँ नयाँ टपिक, नयाँ मोडलहरू ल्याएको भए चाहिँ केही कन्ट्रिब्युसन अथवा हाम्रो ठुलो योगदान हुने थियो, जो योगदान अझ हुन सकिरहेको छैन।
तपाईँले केही कम्पनीको कुरा गर्नुभयो अथवा केही सेक्टरको कुरा गर्नुभयो जसले यो इन्फर्मेसन टेक्नोलोजीको नवीनतम रूपहरू सबै प्रयोग गरिरहेछ भनेर, स्वाभाविकले त्यो त गरिरहेको होला। र अघि मान्यज्यूले एउटा दुईवटा कुराहरू उठाउनु भएको थियो, जुन हाम्रो पब्लिक क्षेत्र हो नि, खास गरी सरकारी क्षेत्र या जहाँ सबभन्दा बढी जनताले सेवा पाउनुपर्छ, त्यो सेक्टर त एकदम कमजोर देखिन्छ त।
हजुर, त्यो सेक्टर चाहिँ अझै कमजोर छ, किनभने एक त त्यहाँ एकाउन्टेबिलिटीको साह्रै समस्या छ, होइन? को हो त जिम्मेवार व्यक्ति, एन्सर कसले दिने त? र हाम्रो पब्लिकमा अथवा पब्लिक सेक्टरमा राशि मोडल चाहिँ प्रायःसो काम गरेकै हुँदैन। Responsibility, accountability, who is answerable, who is integrated जो हामी भन्छौँ, यो कुरा चाहिँ हाम्रो पब्लिक सेक्टरमा एकदम न्यून देखिन्छ। र मैले आफैले पनि गभर्मेन्टको कैयौँ सिस्टमहरूमा काम गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ एउटा जो इनपुट आउनुपर्ने त्यो इनपुटहरू पनि एकदम न्यून हुन्छ। सायद उहाँहरूको कार्यव्यस्तता अथवा वर्कलोड धेरै भएर पनि हुनसक्ला, किनभने जसले पनि सिस्टम बनाउँछ, जसले काम गर्छ, उनीहरूसँग अन्तर्क्रिया त गर्नै पर्छ। अन्तर्क्रिया नगरिकन के बनाउने भन्ने कुरो उनीहरूलाई पनि थाहा हुँदैन। र एक्सपर्ट ल्याउँदाखेरि पनि कैयौँ कुराहरू कमी कमजोरी हुन्छ नै, त्यो चाहिँ पब्लिक सेक्टरले आइडेन्टिफिकेसन गरेको छैन। र त्यो आइडेन्टिफिकेसन भएको खण्डमा पनि जो चाहिने मान्छे हो त्यो मान्छे चाहिँ सही ठाउँमा छैन, मेरो आफ्नो बुझाइअनुसार। हुन त म यो सेक्टरको लागि त्यति एक्सपर्ट होइन पब्लिक सेक्टरमा, तैपनि मैले आफ्नो अनुभव चाहिँ, मैले भेटेको अनुभव चाहिँ त्यो हो। अब अर्को कुरो के भन्दाखेरि चाहिँ हाम्रो जो नेपाल सरकारको पब्लिक प्रोक्युरमेन्ट स्टेपहरू छ त्यो पनि अलि लामो छ, जो चाहिँ सजिलै हुँदैन। र कर्मचारीहरूको काम त कम गर्छ, नगर्ने होइन। अब आर्टिफिसियल इन्टेलिजेन्स पनि सेल्फ अवेरनेसको स्थितिसम्म अहिलेसम्म पुगिसकेको छैन। भन्नाले आर्टिफिसियल इन्टेलिजेन्सले आफ्नो फाइदाको लागि केही पनि गर्दैन, नितान्त रूपमा त उसले तटस्थ भएर काम गर्ने भयो। जो सेल्फ अवेरनेस नआउन्जेलसम्म हाम्रो लागि त एकदम सेफ साइड हो। र त्यो कुराहरू गर्दाखेरि चाहिँ कर्मचारीहरू आफूलाई पनि केही अप्ठ्यारो पर्ने देखिन्छ, होइन? त्यो भएर पनि उहाँहरूको नल्याउने इच्छा हुन सक्ला, त्यो मैले दाबी गरेर भन्न सक्ने कुरो होइन, सम्भवतः त्यो हुन सक्ला। तर अहिले मेरो भनेको चाहिँ एउटै नदेखेको एउटा सबैभन्दा ठुलो उहाँहरूको चाहिँ इच्छा शक्तिको कमी, कर्मचारीहरूमा चाहिँ इच्छा शक्तिको कमी, त्यसलाई चाहिँ प्रयोग गर्ने। र त्यसलाई चाहिँ फेरि अहिले यस्तो पनि छैन कि नेपाल सरकारले जति पनि आइटीबाट पढेका विद्यार्थीहरूलाई आफ्नो स्टाफिङ गरेको छ उहाँहरूलाई पनि प्रपर ठाउँ अथवा सही ठाउँ दिइरहेको अवस्था देखिँदैन। जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सामान्य टाइपिङ गर्ने, सिस्टम बिग्रियो फर्मेटिङ गर्ने यस्तो कामहरू मात्रै छ। उहाँहरूको दक्षता अनुसार उहाँहरूलाई सही काम गराउने हो भने पब्लिक सेक्टरमा त्यति धेरै गाह्रो चाहिँ छैन।
भेषराजजी, तपाईँको कुरा र मान्यजीको कुराबाट एउटा अर्को पनि तपाईँले कसरी तब उत्तर दिन चाहनुहुन्छ भने नदिन चाहनु सक्नुहुन्छ, तर जुन यो मैले अघि कुरा उठाएको थिएँ हाम्रो मन्त्रालयको, प्रदेशको मन्त्रालयको केही महिनासम्म वेबसाइट नै स्थगित भयो र भएका पनि अपडेट हुँदैनन्। त्यसमा सूचना खोज्न जान थाल्नुभयो भने त्यो 2-4 महिना अगाडिको मात्रै सूचनाहरू हुन्छ, सूचनाहरू अपडेट हुँदैन। यो कसका कारणले हो? हाम्रो नेतृत्वका, राजनीतिक नेतृत्वका कारण हो, इच्छा नभएर हो कि, या कर्मचारीहरूले आफूलाई पारदर्शी नबनाउन खोजेर हो कि, या के कारणले हो, या हामी टेक्निकल्ली कमजोर भएका कारणले हो?
टेक्निकली कमजोर हुने भन्ने कुरो भएन, किनभने कुनै पनि सिस्टमका लागि यदि हामीले पब्लिक प्रोक्युरमेन्ट अथवा बिडिङ गरेर गयो भने त्यो अवस्थामा चाहिँ जुनसुकै कम्पनीले पनि आफ्नो सबै उनीहरूलाई म्यानुअल लेख्नेदेखि लिएर उहाँलाई ट्रेनिङ दिनेसम्म गर्नुहुन्छ। सो त्यसलाई चाहिँ अब सबै कुरा जुन कम्पनीले सिस्टम डेभलप गर्छ अथवा विकास गर्छ, विकास गरेर चाहिँ हामीले स्वामित्व कसलाई दिने हो भने त सरकारी अफिसहरूलाई अथवा सरकारी कार्यालयले दिने हो। अब सरकारको कर्मचारीहरूले नै त्यसलाई चाहिँ उपयोग गर्ने, आफ्नो काम अनुरूप मैले आज गरेँ आजको कुरोहरू मैले त्यहाँ अपलोड गरिदिने, त्यसलाई चाहिँ के अरे व्यवस्थापन गर्ने काम चाहिँ नितान्त रूपमा सरकारी कर्मचारीको हुन आउँछ। उहाँहरूले नै त्यसलाई नराखिदिएपछि, उहाँहरूको इच्छा शक्ति नभएपछि त अरूले गर्न सक्ने ठाउँ रहेन। हो, त्यो कुरोको अकाउन्टेबिलिटी अथवा रेस्पोन्सिबल पर्सन भनेको त नेतृत्व व्यक्ति हो, नेतृत्वमा बसेको व्यक्ति हो। नेतृत्वमा बसेको व्यक्तिलाई त्यो कुराको बारेमा धेरै जानकारी छैन र उहाँहरूले पनि त्यो जानकारी गरिरहन, आफूलाई अपडेट गर्न जरुरी छ।
उहाँहरूलाई जानकारी नभएको हो कि उहाँहरूको इच्छा नभएको हो?
जानकारी भयो भने पनि उहाँहरू चाहिँ सरकारीको काम गर्ने तरिकाबाट अथवा जो पद्धति छ त्यो पद्धतिबाट चाहिँ उहाँले नि गर्न सक्नुहुन्न।
त्योबाट बाहिर आउन चाहनुहुन्न, त्योभन्दा बाहिर आउन चाहनुहुन्न।
अब चाहनुहुन्छ चाहनुहुन्न त्यो पछिको कुरो हो। जो अहिलेको पद्धति छ त्यो पद्धतिबाट चाहिँ काम गर्न गाह्रो छ।
मान्यजी, एकचोटि फेरि तपाईँसँग हामीले एआईको जब कुरा गरिरहेको छौँ अथवा हामी इन्फर्मेसन टेक्नोलोजीको कुरा गरिरहेको छौँ र विकाससँग त्यसलाई जोड्ने प्रयास गरिरहेको छौँ, तपाईँको कार्यशालाको त्यस उनै शीर्षक नै त्यही थियो, विकासका लागि आर्टिफिसियल इन्टेलिजेन्स भनेर। सुदूरपश्चिमको सन्दर्भमा, यहाँको विकासको सन्दर्भमा सुदूरपश्चिम प्रदेश सरकार र अहिले स्थानीय सरकारहरूले तत्कालै सूचना प्रविधिमा के के कुरामा सुधार गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ?
हाम्रो एउटा स्टार्टिङै भएको छैन भन्ने लाग्छ क्या मलाई। यो हामी कुन दिशामा जाने हो त्यसको एउटा स्टार्टिङै भएको छैन। हामी कतातिर एउटा यो इन्डस्ट्रीहरूको अथवा यो कृषि क्षेत्रको, अनि त्यसपछि पर्यटन क्षेत्रको, अनि त्यसपछि इन्डस्ट्रीको सेक्टरको एउटा इकोसिस्टम बनाएर यसलाई हामीले प्रविधिको म्याक्सिमम् उपयोग गरेर यसको इकोसिस्टम बनाएर काम गर्ने हो भने हाम्रो चाहिँ लागतको मात्रा धेरै चाहिँ घटिहाल्थ्यो क्या। तपाईँ कृषिमा जति चाहिँ लागत अहिले लागिरहेछ नि, अहिले त हामीसँग मसिन एउटा सामान्य मसिन छैन नि, गोरुले चाहिँ पहाडतिर अहिले पनि गोरुको प्रयोग गरेर चाहिँ गइरहेछन्। अब त्यो गोरुको प्रयोग गरेर पनि यद्यपि हामीसँग त्यही गोरुको प्रयोग पनि कति गोरु प्रयोग भइरहेछन् हामीसँग डेटा छैन त्यो ज्ञान केन्द्रसँग होइन। हाम्रो सुदूरपश्चिममा कति जोड गोरु हुनुपर्ने हो त्यो चाहिँ हामीसँग थाहा हुनुपर्ने हो नि, कृषिलाई त थाहा हुनुपर्ने हो, त्यो पनि छैन। अनि त्यसको सामान्य कसैले प्रयोग गरे पनि मसिनको एउटा हाते मसिन मात्रै हुन्छ, त्यो धेरै चाहिँ प्रभावकारी मसिन होइन। सामान्य त्यो एउटै गरा जोत्नुलाई कति टाइम लाग्छ। त्यसो हुनाले त्यहाँ त्योभन्दा अलि बढी सोफिस्टिकेटेड मसिनहरू भएछ छन् भने त सामान्य त्यो लागत चाहिँ नि घट्थ्यो। अरू अरू ठाउँमा हेरिरहेको हुन्छौँ हामी चाहिँ, जस्तो कि हामी पोर्चुगल अरू अरू ठाउँमाबाट हाम्रै बच्चाहरू त्यता गएर काम गरेर आउने, कृषिमा एकैचोटि के गरेर हुन्छ भने एउटा मसिनले त्यो आलु निकाल्ने काम पनि गरिरहेको हुन्छ, बोरीमा साफ गर्ने पनि काम गरिरहेको छ, बोरीमा हाल्ने काम पनि गरिरहेको छ, अनि त्यसपछि एउटा अर्को गाडीमा चाहिँ थन्किरहेको हुन्छ नि, एकैचोटि भइरहेको हुन्छ त्यो काम, त्यत्रो काम। भनेपछि त्यो भनेको त त्यहाँ हामी कम्पिटिसनका विषय हामीले लाग्ने हाम्रो श्रम र उनीहरूको श्रममा त धेरै फरक भइहाल्यो। उनले जो हाम्रो श्रममा हामीले पैसा खर्च गर्थ्यौँ उनीहरूले त्यो टेक्नोलोजीबाट त्यो फाइदा उठाए। त्यसो हुनाले हामीले टेक्निकल्ली हामीले चाहिँ पनि साउन्ड हुनु जरुरी छ। यसका लागि एउटा इकोसिस्टम बनाउनुपर्छ। तपाईँको एउटा चाहिँ इन्डस्ट्री अथवा एउटा सेक्टरबाट अनि उत्पादन भएको कुरा अर्को ठाउँबाट चाहिँ वितरण हुने अथवा त्यसले कन्ज्युम गर्ने अथवा त्यो त्यसको अथवा एउटाको अर्को र मेटेरियल बन्ने, यसरी चाहिँ इकोसिस्टममा चाहिँ गयो भने हामी कम्पिटेटिभ हुन सक्छौँ र त्यो कम्पिटिसनले मात्रै हामी हाम्रो बजारको सुरक्षा गर्न सक्छौँ अथवा हाम्रो आफ्नो वस्तु चाहिँ बाहिर पठाउन सक्छौँ। यो समस्या एउटा छ। त्यसका लागि टेक्नोलोजिकल्ली नै साउन्ड हुनु सबभन्दा ठुलो कुरा। त्यसको लागि फेरि पनि ज्ञानको आवश्यकता चाहियो। अनि त्यसको लागि चाहिँ फेरि हाम्रो अहिलेको लेबर मार्केट हामी इन्टरनेसनली सबभन्दा बढी केमा जोडिया छ भने चाहिँ लेबर मार्केटमा जोडिया छ। अनि लेबर मार्केट समस्या अर्को के भइदियो भनेपछि हामी त्यो लेबर हामी यहाँ काम गरोस्, त्यो श्रम यहाँ लागोस् भनेर हामी परिकल्पना गर्दै गर्दाखेरि हामीले त्यो अनुसारको त्यो पे पनि त गर्न सक्नु पऱ्यो नि त। उनीहरू त यहाँ कमसेकम डलरमा तल $5, $2, $3 जति पनि लियो भने यहाँको रुपियाँभन्दा त उनीहरूले बढी पैसा पाइरहेछन्। त त्यो मान्छेलाई त्यो लेबरलाई यहाँ ल्याउनका लागि त फेरि हामीले कम्पिटेटिभ हुनु पऱ्यो। त्यो भनेको हामीले टेक्नोलोजीको उपयोग गर्नु पऱ्यो, अन्यथा हामी चाहिँ हुन सक्दैनौँ। त्यस कारण यही कुरामा चाहिँ काहीँ न काहीँ अड्किएको छ क्या कुराकानी। त्यस कारण यो समग्रमा म चाहिँ यो हाम्रो इकोनोमिक जो सिस्टम जो संरचना छ त्यो संरचनामा व्यापक चेन्ज ल्याउनुपर्छ भन्ने भन्छु कि मेरो अहिले মানে केही वर्षदेखि, अहिले मात्रै होइन केही वर्षदेखि हाम्रो आर्थिक संरचनाहरू जो पुरानो तरिकाका छन् तिनीहरूमा चेन्ज ल्याउनुपर्छ। त्यो चेन्ज ल्याउँदै गर्दाखेरि टेक्नोलोजीको महत्त्वपूर्ण भूमिका हुन्छ अथवा यो एआई त यसमा सबभन्दा ठुलो चाहिँ भूमिका निभाउने नै भयो। यसले चाहिँ विस्थापित गर्ने, अब फेरि यो कुरा सबै कोणबाट आउँछ। यो एआईले चाहिँ विस्थापित गर्नु भेषराजीलाई अझ बढी राम्रो थाहा छ। यसले लेबरहरूलाई विस्थापित गर्छ भने अनस्किल्ड मान्छेलाई विस्थापित गर्ने हो यसले। तर मैले अगाडि भनिसकेँ, किनभने त्यो अनस्किल्ड मान्छे हाम्रोमा मात्रै भएपछि हामी मात्रै विस्थापित हुन्छ। त्यस कारण स्किलफुल बनाउने हो मान्छेलाई। स्किलफुल नबनाएपछि त मान्छे विस्थापित हुन्छ। त्यो हामीले एआईको प्रयोग नगरेर अथवा एआईमा अगाडि नबढेर हामी बच्ने होइनौँ, किनभने दुनियाँले त्यही गरिरहेछ, दुनियाँ कम्पिटिसनमा छ, बजार एउटै छ। त्यस कारणले हामीलाई त्यसको मार परिरहन्छ। त्यस कारण हामीले पनि दुनियाँसँग कुनै न कुनै रूपमा हामीले हाम्रो पाइला त्यहाँदेखि उनीहरूसँग उनीहरू बराबर चलाउनै पर्छ भन्ने कुरा चाहिँ हो।
अझै सरल भाषामा मान्यज्यू, अब यो आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रम पनि आउने बेला छ, बजेट पनि आउँदैछ। एकदमै सरल भाषामा तपाईँलाई के लाग्छ त यो एआईको क्षेत्रमा या सूचना प्रविधिको क्षेत्रमा अहिले तत्कालै प्रदेश सरकारले यो आउँदो आर्थिक वर्षमा के काम चाहिँ गरिहाल्नुपर्छ त?
अनि के मैले यति मात्रै धेरै अपेक्षा गर्दैन, भेषराजी जस्ता मान्छेहरू यहाँका लाई एउटा एकचोटि सङ्गठित गरेर तपाईँहरू यसमा के के गर्न सक्नुहुन्छ, यो हाम्रो क्षेत्रलाई कति सहयोग गर्न सक्नुहुन्छ, म सरकारले तपाईँहरूलाई फाइनेन्सियली के के कहाँ कहाँ कुन कुन के कामका लागि सहयोग गर्नुपर्छ गरौँ भनेर सरकार उहाँहरूसँग बसिदियो मात्रै एक स्टेप अगाडि बढ्छौँ हामी, एक स्टेप भने ठुलो स्टेप अगाडि बढ्छौँ। त्यसपछि उहाँले के गर्नुहुन्छ भनेपछि अब यहाँ चाहिँ कमसेकम डेटाको यहाँको सङ्कलन, आफ्नो सङ्कलन, त्यसको चाहिँ डेटाको स्ट्रक्चरिङ गर्ने उहाँहरूको त्यो चाहिँ क्षमता उहाँहरूसँग छ, त्यो राख्नुहुन्छ। अनि त्यसपछि क्लाउडको कुरा गर्नुहुन्छ। अनि यो यसले हाम्रो आफ्नै सर्भर चाहिँ राख्ने प्रयास गर्नुहुन्छ उहाँहरूसँग। त्यो हामीसँग त्यो म्यान पावर छ क्या, तर सरकारले नै यतिसम्म चाहिँ आँट गरिदिन सकिरहेको छैन। किनभने सरकारले बुझेन, सरकारले नबुझ्नु भनेको सरकारका मान्छेहरूलाई यतिसम्मको चेतनाको अभाव हुनु हो। यो धेरै गर्न सक्छौँ, हामीसँग भएको म्यान पावरले धेरै गर्न सक्छौँ। सरकारले धेरै पनि उहाँसँग अस्ति कुरा गर्दाखेरि उहाँले दिएन, हरेक वर्षमा अहिलेको एक दुई वर्षमा एक दुई करोड एक दुई करोड मात्रै खर्च गरिदिने हो सरकारले भनेपछि पनि हामी 2-3 वर्षमा नयाँ स्थितिमा आउन सक्छौँ। त्यस्तो अवस्था छ, सकारात्मक छ, एकदम उत्साहपूर्ण अवस्था छ। तर गर्न हामी सरकारले त्यो बुझ्न नसकेका मात्रै परिस्थिति हो।
र यसो हेर्दाखेरि त मलाई लाग्छ हाम्रो यो कुराकानी सुनिराख्ने, सुन्नुहुने, हेर्नुहुने दर्शकहरूले एउटा दन्ते कथा, हामीले त्यो दन्ते कथा वाचन गरे जस्तो लाग्छ। किनकि मैले सुरुमै भनिसकेँ हामी एउटा कुन शताब्दीको जस्तो एउटा परिस्थितिमा छौँ, अब एआईको कुरा आइसक्यो। भेषराजजी, त्यसो भने अहिले मैले फेरि त्यही कुरा तपाईँलाई दोहोऱ्याएँ, सरकारको नयाँ आर्थिक वर्षको नीति कार्यक्रम आउँदैछ, तपाईँहरूको सेक्टरबाट, एक्सपोर्टको सेक्टरबाट के काम चाहिँ प्रदेश सरकारले गरिहाल्नुपर्छ भन्ने लाग्छ त तपाईँलाई?
प्रदेश सरकार अथवा मैले चाहिँ नेसनल लेभलकै राष्ट्रिय स्तरकै भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा स्टार्टअपहरूलाई चाहिँ कहीँ न कहीँ ग्राह्यता दिन जरुरी छ। र अहिलेको मेन समस्या हाम्रो नेपालको के हो भने ब्रेन ड्रेन हो। जति पनि हाम्रो अब नयाँ विद्यार्थीहरू छन् ती सबै बाहिरतिर उड्ने हो भने यहाँ बस्नेको, किनभने अब आउने जति पनि ब्रेन छ, जति पनि दिमागहरू छ, त्यो त नयाँ दिमागहरू सबै बाहिर गइसकेपछि हामीसँग रहने त केही पनि होइन। र त्यो कन्टिन्युटी गर्नलाई चाहिँ नेपाल सरकारले सबैभन्दा पहिलो मैले देखेको कुरा के हो भने यो ब्रेन ड्रेनलाई कुन हिसाबले चाहिँ अलिक कम गर्न सकिन्छ, बाई फोर्सफुल भन्दा पनि, जबरजस्ती उनीहरूलाई चाहिँ रोक्नुभन्दा पनि नेपालमै केही सम्भावनाहरू छ, त्यो एआईमा तपाईँहरूले हामीले के काम गर्न सक्छौँ अथवा स्टार्टअपमा तपाईँले बिजनेस गर्नुभयो भने कस्तो खाले बेनिफिटहरू हुनसक्छ, तपाईँलाई कति फाइदा हुनसक्छ, तपाईँहरूसँग संसारसँग अहिले जस्तो हाम्रो आइटीले एआईले संसारलाई के बनाइदिएछ, एउटा गाउँ बनाइदिएको छ। हामीले एक मोबाइल हेऱ्यौँ भने सबै गाउँ आइहाल्यो, एउटा सानो गाउँ जस्तै भयो, भिलेज भनौँ। त्यो भएपछि हामीले सबै कुरा त यहीँ पाउँछौँ नै जनरली कुराहरू। अब मेन कुरो, अब मुख्य कुरो यहाँ के रह्यो भन्दाखेरि सबैको आय आर्जनको कुरो रहन्छ। अहिले नेपालको जति पनि हामीले आफ्नो सेक्टरमा हेर्दाखेरि विद्यार्थीहरूलाई हेर्दाखेरि उनीहरूको मनसाय के हो भने चाँडोभन्दा चाँडो पैसा कमाउने र आफू सेटल हुने भन्ने कुरो भयो। त्यही कुरो चाहिँ नेपाल सरकारले ध्यानमा राखेर सबैभन्दा पहिले ब्रेन ड्रेनलाई रोक्न पाए, त्यसपछि एआईसँग रिलेटेड कुराहरूमा चाहिँ जस्तो एआईसँग सम्बन्धित जति पनि नयाँ नयाँ कम्पनीहरू खोल्यो भने उहाँहरूलाई चाहिँ केही ग्राह्यता दिएको खण्डमा चाहिँ सबैभन्दा पहिलो स्टेप चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई।
यस्तो तिन चारवटा सेक्टरमा फेरि सुदूरपश्चिमतिर तपाईँले ल्याएँ, तपाईँ पनि धेरै पहाडहरू जानुभयो होला, देशभरि के के नाचको होला। हामीसँग हामी विकास जब कुरा गर्छौँ तिन चारवटा हामी सेक्टर भन्छौँ, कृषि, पर्यटन, जलस्रोत, यही तिन अनि वन पैदावार, यस्तै कुराहरू गर्छौँ र सेवाको क्षेत्र भइहाल्यो। कुन क्षेत्र हो जसमा हामीले अहिलेको यो इन्फर्मेसन टेक्नोलोजीलाई बढी प्रयोग गर्दा बढी प्रयोग गर्ने सम्भावना चाहिँ अलिकति भाइबल सम्भावनाहरू चाहिँ बढी देखिन्छ त तपाईँले?
मैले देखेको अहिले चाहिँ एग्रिकल्चर नै हो एउटा, हाम्रो टुरिज्म। एग्रिकल्चरमा किन भन्दाखेरि त्यसको जो हाम्रो सोइलको हेल्थ डिटेक्ट गर्ने त्यसका सेन्सरहरू एकदम सस्तो छन् र अहिलेको जो हाम्रो इन्भाइरोमेन्ट छ, हाम्रो जो के भन्छ यसलाई चाहिँ इन्भाइरोमेन्ट छ, यो इन्भाइरोमेन्टमा हर कसैसँग चाहिँ एउटा स्मार्टफोन छ र हामीले एआई सिस्टम यस्तो बनाइदियौँ जसले चाहिँ फोटो खिचेर तिनीहरूको चाहिँ के अरे रोगहरू अथवा कीटाणुहरू अथवा झारपातहरू जति पनि छन् त्यसको इन्फर्मेसन दिएर त्यसलाई चाहिँ सजिलै निराकरण गर्ने कुनै एआई सिस्टमहरू बनाइदियो र सोइल सिस्टम, सोइलको हेल्थ अनुसार त्यहाँ चाहिँ कस्तो खाले चाहिँ हामीले बिरुवाहरू रोप्ने अथवा नाली बालीहरू चाहिँ रोप्ने, कति गर्दाखेरि त्यसको प्रडक्सन कति हुन्छ र नेपालले चाहिँ कसरी त्यसलाई अगाडि बढाउन सकिन्छ, त्यसको इन्फर्मेसन यदि सजिलै जानकारी हामीले चाहिँ किसानहरूसम्म पुर्याउन सक्यौँ र किसानहरू पनि धेरै के अरे कम पढे लेखेको हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ सकेसम्म चाहिँ भोइस बेस्ड आवाजमा हामीले बोलेर चाहिँ उनीहरूलाई चाहिँ सजिलै बुझ्ने सिस्टमले एआईले बुझेर हामीलाई चाहिँ त्यो अनुसारको प्रतिक्रिया दिन्छ, हामीलाई चाहिँ उत्तर दिन्छ र हामीले त्यो अनुसार काम गर्न सक्यौँ भने सबभन्दा भाइबल अहिले देखेको मैले चाहिँ यही एग्रिकल्चर हो। अर्को टुरिज्म। टुरिज्ममा किनभने रेकमेन्डेसन र हाम्रो चाहिँ स्मार्ट सिस्टमहरू हुन्छ, कसले चाहिँ राम्रो गरिरहेछ त्यसलाई रेटिङ सिस्टमहरू बनाएर अथवा जति हुन्छ बाहिरको देशहरूमा हाम्रो राम्रो कसरी देखाउन सकिन्छ, त्यो कुरा टुरिज्ममा चाहिँ एउटा अर्को देख्छु मैले। दुईवटा ठाउँमा सबैभन्दा बढी देख्छु सम्भावना।
बडा इन्ट्रेस्टिङ कुरा गर्दै हुनुहुन्छ उहाँले। उहाँको कुरा सुनिरहँदा त मैले खास गरी कृषिको जुन मैले कुरा गर्नुभयो, जसमा हामी आफ्नो यो IT प्रयोग गर्ने कुरा गर्नुभयो, अब त्यहाँसम्म त तपाईँहरूले कहिले मैले बहस भएको प्रदेश सभामा सुनेको छैन।
उहाँले अझ त्यो प्रारम्भिक अहिले हामीले गर्न सकिने चाँडो चाँडो गर्न सकिने कुरा बताउनु भयो। यदि हाम्रो टिचरले गर्ने काम पनि एआई मार्फत हामी चाहिँ गर्न सक्छौँ, वकिलले गर्ने कामहरू अब स्वास्थ्यको क्षेत्रमा गर्न सक्छौँ होइन। त्यो गर्नु उहाँले भन्नुभएको त अहिले तत्कालै पनि हामीले केही भन्नाले केही तत्कालै भन्नाले आजभोलि त होइन, जोस अलि मेहनत गर्ने हो भने अलिकति हामीले त्यसको तयारी गर्ने हो भनेपछि सबभन्दा बढी चाहिँ हामी त्यसबाट बेनिफिसियल हुन्छौँ मात्रै भन्नुभयो। तर अरू क्षेत्रमा पनि यसको चाहिँ उपयोग चाहिँ एकदमै राम्रो हुन्छ।
सरलाई के के लाग्छ त मान्यज्यू, तपाईँलाई उहाँले दुईटा सेक्टरमा तत्काल गर्न सकिने भन्नुभयो होइन?
नै मलाई त उहाँ चाहिँ अझ यस यो विषयमा एक्सपर्ट हो, उहाँले अझ बढ्ने कुरा उहाँले तत्काल गर्न सक्ने कुरा। तर मैले त मेरो अध्ययनले बताए त सबभन्दा अरू म हिजो पनि त्यहाँ चाहिँ भनिरहेको थिएँ नि, अब ड्राइभरहरू, ट्रक ड्राइभरहरू अमेरिकनमा 1.5 के मिलियन भनेको 35 लाख हुन्छ होइन, के अरे 3.5 35 लाख ट्रक ड्राइभरहरू त्यहाँ चाहिँ अब एक निराशामा छन्, हामीले भोलि जागिर छोड्नुपर्छ भन्ने किसिमको छन्। किनभनेपछि अब त एआईले त्यो ट्रक ड्राइभिङको काम पनि गर्ने भयो नि त यहाँ ड्राइभरको।
प्लिज।
अनि त्यसपछि त्यो अब डक्टरको अब त्यो मेडिकलको काम डक्टरले गर्ने काम चाहिँ पनि एआईले चाहिँ गर्ने, एआईको बाट हामी त्यो गर्न सक्छौँ। यस्ता क्षेत्रहरू धेरै छन्, यिनीहरू अलिकति बढी सोफिस्टिकेटेड कुरा हो। यसमा बढी सेन्सर अथवा यो चाहिला अथवा चिप त्यस्तो किसिमको अब हामी त्यो अहिले नै अफोर्ड गर्न सक्छौँ सक्दैनौँ, तर बिस्तारै बिस्तारै हामीले सक्यौँ या नसक्यौँ दुनियाँ त्यसैमा जाने हो। हाम्रो अहिले त अहिले भनेको चाहिँ दुनियाँ त्यतातिर गइरहेछ, हामीले पनि केही न केही तयारी गर्नु पऱ्यो। त्यसका लागि हामी त्यसमा अवेरनेस हुनु पऱ्यो र हाम्रो आफ्नो क्षमताले पनि हामीले आफूले पनि कम्पिटेटिभ गर्नलाई के गर्न सकिन्छ गर्ने हो भन्ने कुरा हो। कृषि क्षेत्र र पर्यटनको क्षेत्रमा त यसको व्यापक चाहिँ यसले हाम्रो कम्पिटेटिभ पावर चाहिँ बढाउँछ।
हामी के आशा गरौँ अबको केही यो आउने आर्थिक वर्षको नीति कार्यक्रममा या अगाडिका 2-3 वर्षका जुन छ?
अनि त्यही ढङ्गले त हाम्रो सरकारले चाहिँ ल एआईको प्रयोगले यसो गर्ने, कृषिमा यस्तो गर्ने भन्ने ढङ्गले त लेख्न सक्दैन होला, किनभने अब त्यहाँको त्यो समाजको कुरा त हामीले पुरा गरिसक्यौँ। तर उहाँ सबभन्दा पहिले कुरा उहाँ जस्ता त्यो क्षेत्रका विद्वान मान्छेहरूलाई सङ्गठित गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ हामीलाई दिनु त, हामीले दुई चार के अरे 2 महिनामा 3 महिनामा एउटा डकुमेन्ट दिनु न हो, हामी तपाईँलाई अनि त्यसपछि के आवश्यकता देखिन्छ त्यहाँ लगानी गरौँ भनेर चाहिँ भन्न त पऱ्यो नि सरकारले, केही गर्नै पर्दैन अरू। उहाँहरूले मलाई जानकारी छैन भने मैले तपाईँबाट लिन्छु नि त त्यो एक्सपर्टिजको उसमा।
निश्चित रूपमा हो।
उहाँ सरकारले पनि केही गर्नु छैन, हाम्रो सामाजिक विकासलाई मन्त्रालयलाई धेरै थाहा छैन भने उहाँहरूसँग बसेर यद्यपि मन्त्रीजीले त्यो मलाई जानकारी छैन, उहाँ एकदम क्लियर मान्छे हुनुहुन्छ, मलाई त्यति धेरै जानकारी छैन, म यो जानकारी पनि लिन्छु त भन्नुभएको छ, अस्ति पनि भन्नुभएको थियो। उहाँले यसो उहाँहरू जस्ता त्यो क्षेत्रका बौद्धिक मान्छेहरूसँग बसेर हामी अब कसरी चाहिँ अगाडि हाम्रो इकोनोमीमा यसको भूमिका कसरी अगाडि बढ्छ, अहिलेको लागि तत्कालको लागि हाम्रो स्थिति के हो, दुनियाँको स्थिति के हो, हामी एक स्टेप अगाडि बढ्नुको लागि सरकारले अब के गर्नुपर्छ भनेर सोध्नुभयो भने उहाँले डकुमेन्ट लगेरै जानुहुन्छ नि, छलफल गर्नुहुन्छ, यो गर्ने यो गर्ने
त्यही कार्यशालामा एउटा अर्को पनि कुरा उठेको थियो, एक्सिलेन्स तपाईँको सेन्टरको कुरो, अहिले धेरै गर्न नसके पनि भनेर, त्यसको चाहिँ कतिको सम्भावना छ त?
हो। हजुर, त्यसमा सम्भावना निकै छ, तर अलिकति सरकारले लगानी बढाउनुपर्छ, सामान्य लगानीले हुँदैन। त्यसमा त्यही कारणले उहाँले अगाडि कुरा मैले भने नि त, उहाँले बिजनेस मोडेलमा कसरी लैजाने दाइ भनेर भन्दै हुनुहुन्थ्यो, ताकि सरकारले भोलि हेर्दैन भनेपछि कसरी चल्ला भनेर उहाँको चिन्ता क्या, त्यसलाई बिजनेस मोडलमा लग्यो भनेपछि त आफै रन हुने वातावरण त हुनु पऱ्यो, एउटा कुनै संस्थाको रूपमा जाउँ कि दाइ भनेर भन्दै हुनुहुन्थ्यो कि हामी त्यो लेभलसम्म हाम्रो कुरा भएको थियो। अनि सरकारले एक्सलेन्स सेन्टर बनाइदिएपछि अलिकति पैसा उहाँ थप्ने हो भनेपछि त उहाँ हाम्रो 5-7 जना रिसर्चरहरू, 5-7 जना यो क्षेत्रका मान्छेहरूलाई चाहिँ तिमीहरू बसेर बिहानदेखि साँझसम्म यहीँ काम गर, यहीँ खाना खाऊ, यहीँ यो पैसा ल्याऊ भन्नलाई चाहिँ भयो भनेपछि उहाँले धेरै गर्नुपर्छ। सर्भर के के म टेक्निकल धेरै कुरा गर्नु कति लाग्छ, के किन्नुपर्छ होइन, उहाँले त्यो काम गर्नुपर्छ, सँगै अरूहरूलाई पनि जोड्नुपर्छ, अरू साइडबाट, अनि यो दुनियाँलाई जोड्ने भन्नालाई कृषिलाई जोड्ने, पर्यटनलाई यसरी जोड्ने, त्यहाँबाट हाम्रो कामको सुरुवात हुन्छ। कसरी जोड्ने, के जोड्ने सरकारसँग, त्यसले एउटा डायलग पनि इन्ट्रेक्सन पनि भइरहन्छ, सरकारसँग टेक्नोलोजिकली सरकार पनि त्यसमा कनेक्ट भइरहन्छ। यो एउटा राम्रो आइडिया हो।
त्यसो जब हामी कार्यक्रमको अन्त्यमा छौँ, छोटोमा दिँदैन होला। अहिले जुन मान्यज्यूले भन्नुभयो त्यसैबाट मैले तपाईँसँग एउटा सानो जिज्ञासा मात्रै, तपाईँले अघि भनेको कुरा खास गरी दुईवटा कृषि र पर्यटनमा र उहाँले पछि थप्नुभएको कुराहरू, यो सबैमा काम गर्नुको लागि सुदूरपश्चिमै केन्द्रित र हामीसँग त्यो किसिमको एक्सपर्टिज, त्यो किसिमको रिसोर्स पर्सनहरू उपलब्ध छ त हामीसँग?
उपलब्ध गराउन सकिन्छ, उपलब्ध छ पनि। र यस्तो कुरो मैले के भन्न खोजेँ भने यसमा चाहिँ उपलब्ध छैन भने हामीले पछाडि आउने पुस्तालाई चाहिँ नर्चर गरेर लैजानुपर्छ। मैले अघि भन्न खोजेको कुरो पनि त्यही नै हो। नेपाल सरकारले स्टार्टअपलाई चाहिँ नर्चर गर्नु पर्यो, त्यसलाई त कहीँ न कहीँ जल मल त दिनु पर्यो। त्यही दिइसकेपछि नयाँ पुस्ता आउँछ, नयाँ पुस्ताले हामीले उनीहरूलाई दिने, ह्यान्डओभर गर्ने, हस्तान्तरण गर्ने र केही समय हामीले काम गर्छौँ र हामीले रिप्लेस गर्ने मान्छे पनि यही मार्केटबाट आउनुपर्छ। र हामीसँग कमसेकम 3टा कलेज त हाम्रो राम्रैसँग चिनिएको छ, नास्ट धनगढी इन्जिनियरिङ कलेज, त्यसपछि हाम्रो एसपिए सुदूरपश्चिम एकाडेमी र कैलाली मल्टिपल क्याम्पस, 3टा हाम्रो धनगढीमै भयो र 2टा हाम्रो महेन्द्रनगरमा छ। अनि विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालयका 3-4वटा कलेज छन्। भने हामीले गर्न सक्ने स्थिति चाहिँ छ।
नसकिने होइन, तर हामीले नर्चर गर्नु पर्यो, अरूले आएर गर्ने होइन। त्यो चाहे नेपाल सरकार होस् या सुदूरपश्चिम सरकारले होस्, त्यो वातावरण बनाइदिनु पर्यो र उहाँहरूलाई चाहिँ अगाडि लाने काम चाहिँ उनीहरूलाई ट्रेन गराउने, उनीहरूलाई सिकाउने काम चाहिँ त्यो एक्सलेन्स सेन्टरले गर्छ।
मान्यज्यू, मैले त खालि यो बहस के भने जुन एआईको अहिलेको अब संसारले के के नयाँ नयाँ खोज अनुसन्धान गरिसक्यो, कहाँ कहाँ पुगिसक्यो। अब अघि तपाईँहरूकै कुरा सुन्दाखेरि पनि एक किसिमको अर्कै लोकमा, खास गरी एक्सपर्टको कुरा सुन्दाखेरि चाहिँ हामी अर्कै दुनियाँमा विचरण गरेको जस्तो लाग्छ। सुदूरपश्चिम प्रदेशमा यो विज्ञान तथा प्रविधि विश्वविद्यालय भनेर लामो समयदेखिको चर्चा त थियो त, कहाँ गयो सर त्यो?
त्यो होइन, चर्चा यस्तो छ अहिलेसम्म। अब सबै कुरा यो जब हामी ठुला ठुला कुरा गर्छौँ नि त्यति बेला फेरि अलिकति फेरि आफूलाई यथार्थकै धरातलमा राखेर कुरा गर्नुपर्छ। हामीलाई जो विज्ञान तथा प्रविधि विश्वविद्यालय बनाउँदै गर्दाखेरि अनुमान गरौँ कति समय लाग्ला, कति स्रोत लाग्ला, कति के गर्ला, हामीले विश्वविद्यालयकै आवश्यकता छ कि छैन। मैले विश्वविद्यालयको आवश्यकता छैन भन्दाखेरि कमसेकम यत्तिको मान्छेले पनि विश्वविद्यालयको आवश्यकता छैन भन्ने भन्नु पर्ला। तर विश्वविद्यालयले जे इम्पार्ट जे पूर्ति गर्नुपर्ने हो अर्को भइरहेको विश्वविद्यालयले गर्दैन भने त्यो गरिहाल्छ नि, त्यसभित्र एउटा ब्रान्च बनाइदिएपछि। अनि त्यसपछि त्यो एआईमा एक्सलेन्स सेन्टर बनाएर 2-3 करोड रुपियाँ वर्षको लगानी गरेपछि यहीँ चाहिँ राम्रो उत्पादन हुन्छ, त्यसका लागि विश्वविद्यालय चाहिन्छ। विश्वविद्यालय चाहिए भने त्यो अहिले बन्ने हो नि त। त्यो विश्वविद्यालय आज हामीले सुरुवात गऱ्यौँ भने त्यो 10-15 वर्ष लाग्ला। आजको स्थिति जसको बजेट चाहिँ 30 अर्ब छ र विकास बजेट मात्रै 12-13 अर्ब छ, हजुरलाई थाहा छ, त्यसमध्ये 1%, 2%, 1.5% मात्रै खर्च भएको छ, त्यो यो डेटा पनि हजुरलाई चाहिँ म भन्छु। अनि त्यसले विश्वविद्यालय आजै नै धान्छ र एउटा विश्वविद्यालय बनाउनु त्यो कति होला त्यसको संरचना, त्यो भनेको अनावश्यक अनप्रोडक्टिभ खर्चमा जाने, तपाईँलाई तलब दिनुमा जाने पैसा, र त्यो तलबबाट केही रिटर्न चाहिँ तुरुन्तै नआउने, प्रशासनमै पनि धेरै मान्छेलाई तलब दिनु पर्ला, उ गर्नु पर्ला। तर यी सबै आखिर यो टेक्नोलोजिकल्ली त्यो विश्वविद्यालयलाई साउन्ड बनाउनलाई 10-15 वर्ष लाग्ने हो नि। त्यो 10-15 वर्षले मा गर्ने कुरा उहाँहरू चाहिँ भन्दै हुनुहुन्छ 10-15 महिनामा यो क्षेत्रमा हामी चाहिँ के उपलब्धि देखाउँछौँ भन्दै हुनुहुन्छ। भनेपछि कति लगानी हेर्नु न, 10-15 वर्षको लागि लगानी गर्ने कि 10-15 महिनाको लागि लगानी गरेर रिटर्न खोज्ने, यो हो क्या कुरा। विश्वविद्यालय बनाउनुहुन्छ यदि तपाईँ भनेपछि यही संस्थालाई पछि विकास गरेर विश्वविद्यालय बनाउनु न, यसको यो विकास गर्दै गर्छ, फेरि अरू के छ, एउटा ऐन ल्याएर यसलाई विश्वविद्यालय बनाउनु।
अब हामी त विश्वविद्यालय त्यसपछि होइन,
त्यसो भए हुनाले विश्वविद्यालय लाग्नु भनेको अब मान्छेले ठुलो, मैले मेरो पालामा मैले विश्वविद्यालय बनाउन सुरुवात गरेको थिएँ भन्नलाई त भला, तर अहिले नै विश्वविद्यालयले पाउने फाइदाभन्दा पनि हामीले अहिले यस्ता एक्सपर्टिजका विभिन्न विभिन्न क्षेत्रहरूलाई चाहिँ अलग ढङ्गले चाहिँ हामीले चाहिँ हेर्नु चाहिँ जरुरी छ। खास गरेर यो आइटीको सेक्टरमा त हामीले विश्वविद्यालयलाई कुरेर हुँदैन। विश्वविद्यालय यदि विश्वविद्यालयलाई नै गर्ने हो भनेपछि सुदूरपश्चिमको एउटा विश्वविद्यालय छँदैछ, त्यहीँबाट चाँडै सुरु गरौँ। अब नयाँ खोल्ने विश्वविद्यालयबाट यो गरौँला र हामी एआईमा हामी एक्सपर्ट मान्छे निकालौँला भनेपछि त 50 वर्ष कुर्नु पऱ्यो नि, 25 वर्ष त कुर्नु पऱ्यो
कुनै तपाईँको टिप्पणी यो कुरामा?
यो मामलामा म पनि सहमत छु। विश्वविद्यालय बनाउँदा धेरै संरचनाहरू अथवा पूर्वाधारहरू बनाउनु पर्छ, जो चाहिँ लामो समय हो हुनसक्छ। त्यो चाहिँ दिगो रूपमा हामीले लामो सोच बनाएर दूरदृष्टि राखेर विश्वविद्यालय बनाउला, त्यसको नराम्रो पक्ष मैले भनेको छैन। तर हामीले रिसेन्टली यहीँ भएको, मैले अघि भने नि, ब्रेन ड्रेन नहोस् भन्ने हिसाबले यहीँ भएको जो एक्सपर्टिजमहरू छ त्यसलाई चाहिँ समायोजन गरी तिनीहरूलाई सङ्गठित बनाएर तिनीहरूलाई केही काम र देशको लागि सेवा हुने गरी काम दियो भने चाहिँ राम्रो हुन्थ्यो होला।
मानिलियो अन्त्यमा अब तपाईँले एउटा इनिसिएसन त लिइसक्नुभयो होइन, एउटा सुरुवात त गरिसक्नुभयो, फर्दर के छ तपाईँको आफ्नो योजना?
होइन। मलाई इनिसिएसन म फेरि पनि म स्पष्टीकरण दिन्छु हजुरलाई।
होइन, प्रश्न दिनु परेन हो,
उहाँहरू भाइहरू अनि अरू अरू साथीहरू सबैको चाहिँ यसमा चाहिँ साझा चाहिँ मेहनत छ, साझा विवेक छ।
तर कसै न कसैले त दियो बाल्नुपर्छ नि त, त्यो जमर्को त गर्नुपर्छ नि।
ठिक छ, ठिक छ। यसमा हामी चाहिँ फेरि बसेरै सल्लाह गर्छौँ यसलाई कसरी अगाडि बढाउने, यो कुरालाई अगाडि बढाउने। भाइले माने स्टार्टअपको कुरा गरिरहनु भएको छ, आफै पनि मिहिनेत गरेर लाग्नु भएको छ, एउटा ल्याब बनाउनु खोजिरहनु भएको छ, यहाँको एउटा नयाँ नयाँ प्रडक्ट निकाल्ने प्रयास गरिरहनु भएको छ। अरू क्षेत्रमा पनि एआईको प्रयोग बाहेकका पनि, यद्यपि त्यसमा पनि कुनै न कुनै रूपमा त एआईको प्रयोग त त्यसमा पनि होला, लागिरहनु भएको छ। हामी यो सबै बसेर फेरि पनि बसेरै अबको स्टेप के हो भन्ने कुरो तय गर्छौँ र यसलाई चाहिँ यो सुरुवात गरेको स्टेपलाई चाहिँ अलिकति अगाडि बढाउन कसरी सकिन्छ हामी आफ्नो तर्फबाट लाग्छौँ। सरकारलाई पनि त्यसलाई चाहिँ त्यसमा ध्यान दिन्छ।
के होस्, हामीले देख्न पाउनेछौँ सुदूरपश्चिमको जनताले तत्काल अब केही महिनाभित्र या केही वर्षभित्र एउटा केही ठोस काम चाहिँ देख्न पाउनेछौँ।
त्यो त गर्नै पर्छ, त्यो त गर्नै पर्छ, त्यो त गर्नै पर्छ। यो क्षेत्रमा त्यो त गर्नै पर्छ। त्यसको लागि कुन माध्यम, कस्तो किसिमको अर्गनाइजेसन कस्तो बनाउने यसमा छलफल हामी गर्दैछौँ। हामीले बसेका पनि छौँ एक दुईचोटि, त्यो कार्यक्रम सकेर पनि एक दुईचोटि हामी दाइ भाइहरू बसेका छौँ। यसरी चाहिँ अगाडि बढिरहेको छ।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत अहिलेको यो सूचना प्रविधिको एकदम नवीनतम जुन खोजहरूलाई एआई भनिन्छ, जो संसारलाई जसले त्यसले नियन्त्रण गरेर राखेको छ अहिले, त्यसको बारेमा कुरा गऱ्यौँ। त्यसको सुदूरपश्चिम मुलुकमा त्यसको सम्भावनाहरूको बारेमा, चुनौतीहरूको बारेमा, आगामी दिनमा सरकारले र सार्वजनिक क्षेत्रले गर्नुपर्ने कामहरूको बारेमा केही हामीले यहाँ कुराकानी गर्ने जमर्को गऱ्यौँ। यो कुराकानीमा अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।